पितृभ्यो नमः। भोलि विक्रम सम्वत 2082 साल भदौ 7 गते शनिबार कुशे औंसी बुबाको मुख हेर्ने दिन हो। बुबाको मुख हेर्ने दिन कुशे औंसीको पावन दिनमा यसपालि गर्नुपर्ने 7वटा कर्मका बारेमा म जानकारी दिनेछु। हजुरहरू देशभित्र हुनुहुन्छ अथवा परदेशमा जहाँ रहे तापनि मात्र एक कर्म गर्नाले अथवा यी कर्महरू गर्नाले पितृको अनन्त अनन्त आशीर्वाद मिल्दछ भनेर भनिएको छ। छोरीले के गर्ने यो पावन दिनमा अनि छोराले के गर्ने? यसपालि औँसी तिथि 2 दिन परेको छ नि त गुरुजी, अब कुन दिनमा चाहिँ के कर्म गर्ने त भन्ने हजुरहरूको यो प्रश्न पनि छ। शास्त्रमा बताए अनुसार यस दिनमा झुकेर भुलेर पनि गर्न नहुने कामहरू के के रहेका छन् र के गर्ने, बुबाको मुख हेर्न त हेर्ने तर कुन दिनमा चाहिँ हेर्नु पर्दछ, कसरी विधि के रहेको छ, बुबा आमा भएकाले कसरी के गर्ने, बुबा आमाको मृत्यु भएको छ, बुबा आमा हुनुहुन्न भने कसरी कहिले कति बजे के कर्म गर्दा शुभ हुन्छ, अनि यस दिन घरमा कुश राख्ने दिन हो, कहाँ कसरी कुश राख्दाखेरि घरमा शुभे फापे हुन्छ, घरको वास्तु दोषमा पनि न्यूनीकरण भएर जान्छ, के खाने के नखाने, यस दिन गरेको शुभ कर्मले आफ्ना घर परिवारका सदस्यहरूको रक्षा होस् र सबै सबैलाई राम्रो होस् र सबै सबैलाई सफलता मिलोस्, हामीले यही सोच राखेर शुभ कर्महरू गर्नुपर्दछ। मन्त्र विधि शुभ समय सहित सबै सबै जानकारी यो भिडियोबाट पाउनुहुनेछ। हजुरहरूले बुझ्न जान्न र गर्न सक्नुहोस् भन्ने उद्देश्यले यहाँनिर हामीले जानकारी लिएर आएका छौँ। यस दिनमा गरेका शुभ कामले पितृ र देवता सबैको आशीर्वाद मिल्नेछ यसरी भनिएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, राम्रो लागे सेयर गरिदिनु होला, किनकि ज्ञानबाणी पुण्य मिल्छ। हुन त हजुरहरूले सेयर गरि नै राख्नु भएको छ। सर्वप्रथम बुबा आमा हजुरहरूको हुनुहुन्छ अथवा हुनुहुन्न भने पनि सबै सबैलाई राम्रो होस्। कुशे औँसी बुबाको मुख हेर्ने दिनको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हरेक वर्ष चान्द्रमास अनुसार भाद्र कृष्ण पक्षको औँसी तिथिलाई कुशे औँसी भनिन्छ। घरमा औँसीको श्राद्ध गर्दै हुनुहुन्छ भने 6 गते शुक्रबार 22 अगस्तको दिनमा हजुरहरूले गर्न सक्नुहुनेछ। तीर्थमा गएर स्नान दान गर्ने अनि तीर्थमा गएर श्राद्ध तर्पण आदि गर्ने औँसी चाहिँ भदौ 7 गते शनिबार अगस्त 23 तारिकको दिनमा रहेको छ। जस्तै गोकर्ण आदि स्थानमा गएर गर्नुपर्ने स्नान श्राद्ध 7 गते गर्ने दिनमा हो। घरमा कुश राख्ने दिन अनि बुबाको मुख हेर्ने पावन दिन पनि यसै दिनमा हो। अब के गर्ने त? ज्योतिष गणना अनुसार सूर्य र चन्द्रमा जब एकै राशिमा हुन्छन् तब औँसी तिथि पर्दछ। वैकुण्ठधाम मातापिताको चरणमा हुन्छन्। औँसी तिथिका देवता पितृ हुन्। पितृहरू अमर छन्। हामीले गरेका सही कामले पितृहरू प्रसन्न बन्नुहुनेछ र तृप्ति उहाँहरूलाई मिल्नेछ। यस दिन दिवंगत भइसकेका माता पिताका तृप्तिका लागि गोकर्ण, वराहक्षेत्र, विष्णु पादुका आदि ठुला वा साना नदी तीर्थ विभिन्न धार्मिक स्थलहरूमा गएर पितृ उद्धार र मुक्तिको कामनाले स्नान गर्नुपर्दछ, तर्पण दिनुपर्दछ, श्राद्ध र दान आदि गर्ने कर्म गर्नुपर्दछ। यो शास्त्रीय मत हो। यसो गर्नाले पितृले तपाईँ हामीलाई आशीर्वाद दिनुहुन्छ, नभए देवताले दिन्छन्, पितृले हर्दछन्। त्यसैले पितृलाई प्रसन्न बनाइयो भने घरमा धन अन्नको सह रहन्छ, सन्तान सुख बढ्दै जान्छ, यसरी भनिएको छ। तर बुबाको मुख हेर्ने दिन यी 7 गल्ती नगर्नु, यी कुरा नखानु। के गल्ती नगर्नु, के कुरा नखानु? सर्वप्रथम पहिलो नम्बरमा, 1 नम्बरमा तपाईँ हामीले आमा बुबाका लागि धेरै ठुलो गल्ती गरिराखेका त छैनौँ। जब बुबाको मुख हेर्ने दिन आउँछ, आमाको मुख हेर्ने दिन आउँछ, त्यो दिन मात्र हामीले देखावटी गरेर हुँदैन। आमाको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन गर्नुपर्ने कुरा त गर्नुहोस्, मुख हेर्नुपर्नेछ हेर्नुहोस्, अथवा कुनै शुभ कर्म गर्नुपर्नेछ गरिदिनुहोस्, तर जहिले आमा बुबाको मुख हेर्न लायक सन्तान बनिदिनुहोस्, त्यस्तो कर्म गरिदिनुहोस् जुन कर्म गर्नाले मातापितालाई लागोस् मेरा छोराछोरीले जहिल्यै हाम्रो मुख हेरिरहेका छन्। 2 नम्बरमा मद्य मांस मदिरा तामसिक चिज यस दिन नखानुहोस्। हुन त आफ्नो संस्कार संस्कृति आफ्नो कुल वंश परम्परा अनुसार हजुरहरूले आफ्नो तरिकाले पनि अगाडि बढ्न सक्नुहुन्छ, तर शास्त्रको मत, शास्त्रको कुरा हामीले बोल्ने हो। तेस्रो नम्बरमा पितृ अधिकार पाएकाले विशेष वा अरूले पनि भर्सक आजको दिन ब्रह्मचर्यको पालन गर्नुपर्दछ। 4 नम्बरमा अग्रज मान्यजनको अपमान यस दिनमा भुलेर पनि नगर्नुहोस्, कहिले पनि गर्नु हुँदैन, यस दिनमा त झन् झुक्केर पनि गर्नु हुँदैन। 5 नम्बरमा पावन यो दिनमा लसुन प्याज आदि पनि भर्सक नखानुहोस्। 6 नम्बरमा आज भर्सक जमिन जोत्नु, गोरु जोत्नु हुँदैन यसरी भनिन्छ। 7 नम्बरमा कसैको चित्त पनि दुखाउनु हुँदैन। अब कुशे औँसीका दिनमा यी 6 कर्म अवश्यमेव गर्नुपर्दछ। शास्त्रमा बताइए अनुसार के कर्म गर्दाखेरि राम्रो हुन्छ, पितृदोष पनि हटेर जान्छ। सर्वप्रथम 1 नम्बरमा प्रातःकालमा पितृ अधिकार पाएकाले हातमा कुश तिल जल लिएर पितृको स्मरण गरेर स्नान गर्नुपर्दछ कि म फलानु ठाउँमा चाहिँ रहेको, फलानु गोत्र गरेको अथवा फलानु नाम गरेको, मैले चाहिँ यो पावन दिनमा पितृको तृप्तिका लागि र आफू शुद्धिका लागि, कर्माधिकार प्राप्तिका लागि स्नान गर्दैछु भनेर आफूले सङ्कल्प गरेर स्नान गर्नुहोस्। अब अगाडि गएर म के गर्ने हो त्यो सबै कुरा बताउनेछु। जब जीवित मातापिता हुनुहुन्छ हजुरहरूको भने अब के गर्ने त भन्दा आज शुद्ध रहने प्रयास गर्नुहोला। भुलेर पनि नकारात्मक सोच आउन नदिनुहोस्, रिस रागलाई त्याग गर्नुहोस् र आज शुद्ध खानेकुरा मात्र खानुहोस्। दोस्रो नम्बरमा यस दिन आफ्ना बुबा जीवित हुनेहरूले अथवा आमा जीवित हुनेहरूले घरमा आमा बुबालाई शुद्ध स्थानमा राख्ने अनि पूजा गरिदिने, विशेष माला लगाइदिने, टीका लगाइदिने, गोडामा ढोग्ने। हजुरहरू छोरी हुनुहुन्छ भने छोरीले नमस्कार गर्ने, छोरा हुनुहुन्छ भने गोडामा ढोग्ने, आफूलाई पनि टीका लगाइदिन लगाउने, आशीर्वाद माग्ने, शिरमा हात राख्न लगाउने, आफ्ना मातापितालाई श्रद्धापूर्वक आफूले केही मिष्ठान्नहरू बनाउनु भएको छ, सात्विक केही खानेकुराहरू छन् भने हजुरहरूले आफूले खुवाइदिने, परदेशमा हुनेहरूले फोन गरेर भए पनि आफूले आशीर्वाद लिने, नजिक हुनुहुन्न टाढा हुनुहुन्छ भने पनि आफ्ना मातापितालाई लागोस् मेरा छोराछोरी नजिकमै छन्, त्यो हजुरहरूले यी कर्महरू गर्न सक्नुहुनेछ। आफूले केही सकेको उपहार दिन सकिन्छ भने त्यस्तो छ भने हजुरहरूले दिन सक्नुहुनेछ। तेस्रो नम्बरमा हजुरहरूको पिता दिवंगत भइसक्नु भएको छ अथवा माताको दिवंगत भइसकेको अवस्था छ अथवा पिता हुनुहुन्न माता मात्रै हुनुहुन्छ भने मातालाई हजुरहरूले पिता स्वरूप मानेर पूजन गर्न सक्नुहुनेछ। अथवा माता पिता हुनुहुन्न अथवा पिता हुनुहुन्न भने आफूले गुरुलाई पनि, गुरु माता पिता भनिन्छ, गुरुलाई पनि हजुरहरूले माता पिताको दर्जा दिएर सम्मान गर्न सक्नुहुनेछ। अथवा घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँलाई पनि, कोही दाजु हुनुहुन्छ दिदी हुनुहुन्छ भने पनि उहाँलाई माताको अथवा पिताको दर्जा दिएर सम्मान गर्न सक्नुहुनेछ। अब हजुरहरूको मातापिता दिवंगत भइसक्नु भएको छ, पिता दिवंगत भइसक्नु भएको छ भने एउटा महत्त्वपूर्ण कर्म छ, त्यो म अहिले अन्तिमतिर बताउनेछु। अब यस दिनमा हजुरहरूले गरिब गुरुबा, दीन दुखी, असहाय, कोही वृद्ध वृद्ध आदिलाई भोजन गराउनुहोला, केही दान पनि गर्नुहोला, केही खानेकुराहरू पनि दिन सक्नुहुनेछ दानका रूपमा। चौथो नम्बरमा यस दिन हजुरहरूका मातापिता दिवंगत भइसक्नु भएको छ भने पनि अथवा छैन भने पनि वृद्धाश्रममा गएर त्यहाँ भइरहेका असहाय वृद्ध वृद्धा आदिको सेवा गर्नु, आशीर्वाद लिनु, यो पनि राम्रो हुन्छ। हुन त हामीले पहिलो कुरा यो बुझ्नुपर्छ कि आफ्ना मातापिता वृद्धाश्रममा नै जान नपरोस्, यो कर्म हामीले गर्नुपर्दछ, यो शिक्षा हामीले समाजमा दिनुपर्दछ। यस्ता कर्महरू गरिदिनुहोला र आशीर्वाद लिनुहोला। पाँचौँ नम्बरमा यस दिन आफ्नो घरमा कुश अवश्यमेव राख्नुहोस्। कुशको धेरै ठुलो महत्त्व छ। आजको दिनमा शास्त्रमा भनिएको छ पवित्राः परमा दर्भा दर्भहीना वृथा क्रियाः, कि कुश बेगर गरिएको कुनै पनि शुभ कर्महरू त्यो पूर्ण फलदायी हुँदैन, यसरी भनिएको छ। आजको दिनमा ब्रह्मकर्म गर्न जान्नेको वा स्वयंले आफूले जानिन्छ भने आफैले पनि वा ब्राह्मणको हातबाट, गुरुको हातबाट विधिवत उखालिएको एक दुईवटा मात्रै भए पनि जरासँगको कुश घरमा राख्नाले अनेक प्रकारको दुर्भिक्षबाट बच्न सकिन्छ। कुश प्रयोग गर्नुको पछाडि धेरै ठुलो वैज्ञानिक कारण पनि छ, धार्मिक कारण पनि छ। हरेक वर्ष भाद्र कृष्ण औँसीको दिनमा तीर्थमा जुन मनुष्यले स्नान गर्दछ भने उसले फेरि मातापिताको गर्भमा बास बस्नु पर्दैन, कुश सहितले स्नान गर्दछ भने यस्ता प्रकारका कुराहरू रहेका छन्। कुश भएन भने पनि हजुरहरूले चाहिँ यस दिनमा कतै तीर्थमा गएर स्नान मात्र गर्नुहुन्छ भने पनि त्यो पुण्य मिल्छ। कुशको अगाडि देवता र मध्यमा मनुष्य र फेदमा पितृको अधिकार हुन्छ। त्यसैले शास्त्रको वचन छ कि कुश बिना स्नान दान सबै निष्फल हुन्छ। बिना दर्वेण यत स्नानम यच्च दानम विनोदकम भनेर यसरी शास्त्रमा बताइएको छ। यजमानलाई यस दिनमा कुश छुन लगाएर दैलोको माथि कुश राख्नाले अवश्यमेव त्यस घरमा बस्ने जो सदस्यहरू हुन्छन्, घर परिवारका जनहरू हुन्छन्, उनीहरू घरभित्र पस्दा घर बाहिर जाँदा त्यो कुशको जो ऊर्जा, जो हावा आफ्नो शरीरमा पर्छ त्यसले तपाईँ हामीलाई राम्रो गर्छ र कुशको आसनमा बस्नाले आयु बढ्छ। यी वैज्ञानिक कारणहरू पनि छन्। रक्तचापमा कमी हुन्छ। कुशको जरा कुटेर खानाले पथरिया छ आफ्नो चाहिँ पेटभित्र भने त्यो पथरियालाई पनि कम गर्छ, नकारात्मक ऊर्जाबाट बचाउँछ, विद्युतीय ऊर्जाबाट बचाउँछ। कति हो कति धेरै फाइदा छ। कुश उखाल्दा गर्नुपर्ने केही नियम रहेको छ। कसरी उखाल्ने त भन्दा बिहानै उठेर आफूले स्नान गरिसकेपछि, मैले अघि पनि भने, हजुरहरूले कतै तीर्थमा गएर स्नान गर्नुहुन्छ भने त झन् फेरि फेरि माताको गर्भमा आएर बस्नु पर्दैन। यस्तो महत्त्वपूर्ण दिन हो आजको दिनमा। भएन भने घरमै भए पनि शुद्ध स्नान गरेर सूर्योदय अगाडि ब्रह्म मुहुर्तमा गएर आफूले पहिले धूप बाल्नु पर्दछ अरे कुश भएको ठाउँमा, कुश रोप्नु भएको ठाउँमा भगवान श्री हरि विष्णुको स्मरण गरेर पूर्व वा उत्तर मुख गरेर कुश आफूले उखाल्नुभन्दा अगाडि कुश समात्ने वा प्रार्थना गर्ने एउटा मन्त्र रहेको छ। म यो यहाँ हजुरहरूलाई बताइदिँदैछु। हजुरहरूले यो मन्त्र उच्चारण गरेर प्रार्थना गरेर त्यस पछाडि कुश उखाल्नुहोला। विरिञ्चिना सहोत्पन्नः परमेष्टि निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। हजुरहरूले कुश रोप्नु भएको ठाउँमा गएर यसरी प्रार्थना गरेर यति भनेर हजुरहरूले पूर्वपट्टि फर्केर हुम फट आफूले उच्चारण गरी कुश उखाल्नु पर्दछ। छैटौँ नम्बरमा मैले अघि भनेको थिएँ, हजुरहरूका मातापिता दिवंगत भइसक्नु भएको छ भने हजुरहरूले पितृको फोटो मजाले सफा बनाउने, पुस्ने अनि दक्षिणबाट उत्तर फर्काएर राख्ने अनि आफू उत्तरबाट दक्षिणतिर फर्किने। विशेषतः अब यस दिनमा हजुरहरूले पितृको जो फोटो हुन्छ अथवा मातापिताको फोटो छ त्यसमा चन्दन आफूले लगाइदिने, माला लगाइदिने, विशेष पूजन गर्ने, धूप बालिदिने, छेउमा एउटा अङ्खोरामा थोरै भए पनि यसो जल राखिदिने अथवा जलको छिड्का दिने अथवा आउँछ भने तर्पण गर्ने, तर्पण दिने, मन्त्र आउँछ भने मन्त्र, नभए नाम मात्रै आफ्ना पितृहरूको उच्चारण गर्दै मैले यो जल दिँदैछु भन्ने त्यो भावले हजुरहरूले जल दिन सक्नुहुनेछ। पितृ गायत्री मन्त्रको जाप गर्न सक्नुहुनेछ। ओम देवताभ्यः पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। सातौं नम्बरमा पितृको नाममा दान गर्न सक्नुहुनेछ। हजुरहरूले एउटा दीपदान गरिदिन सक्नुहुन्छ। पितृको फोटाको अगाडि दीप बालिदिन सक्नुहुन्छ दक्षिणपट्टि फर्काएर। पितृको नाममा हजुरहरूले आफूले अनुकूल मिलाएर कतै त्यस्तो चाहिँ मन्दिरहरू छ, वृद्धाश्रमहरू छ, कतै त्यस्तो चाहिँ सही ठाउँ छ भने त्यस्ता बटुकहरू भएको ठाउँ, जस्तै ब्राह्मण बटुकहरू भएको ठाउँ छ, कतै गुरुकुलहरू छ, गौशालाहरू छ, त्यहाँ गएर दान गरिदिनु होला। त्यसो भयो भने पितृदोष पनि घट्दै जान्छ, जीवनमा सफलता पनि मिल्दै जान्छ, पितृको आशीर्वाद पनि मिल्दै जान्छ। यी कर्महरू गरिदिनु होला र यो ज्ञान सबैलाई प्राप्ति होस्, सबैलाई यो जानकारी होस् भन्ने उद्देश्य हजुरहरूमा छ भने भिडियोलाई सेयर गरिदिनु होला भन्दै म टिकाराम पौडेल आज्ञा चाहन्छु। जय।